सानो सानो फर्सी चाहिँ सुरु भयो। यस्तो खालके देख्दाखेरि चाहिँ कस्तो मजाले फलेछ। ल। के गरेको? खै गुड मर्निङ नमस्ते भनिदिनु नि यता फर्केर छिटो।
नमस्ते सबैजना भन्नुपर्छ, नमस्ते।
आम्मा, त्यति स्पिड भन्नुभएको अन्त। ल, आज मौसम मर्निङ मर्निङ अघि त पानी आएको थियो, अहिले चाहिँ रहिरहेछ है। अब त रहन्छ होला, यस्तो भइरहेछ। नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भ्लगमा है हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। अनि आज चाहिँ मैले कामहरू सबै सकिसकेको छु है, अनि त्यसलाई भ्लगहरू स्टार्ट गर्दैछु। पानी अघि बिहान चाहिँ पानी आइरहेको थियो र अहिले चाहिँ हल्का मौसम खुल्ला भइरहेछ है। अनि अब चाहिँ खाजा खाने, खाजा खाएर सधैँको जस्तो ड्युटी चाहिँ हाम्रो त्यही हो, गाउँ बस्ती गयो त्यहीँ ड्युटी गर्नुपट्टि लाग्नुपर्छ है। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ भन्दै गर्नुहोस् होला मेरो भ्लगमा।
के गर्नु, भात खानु मात्रै सजिलो छ, भाँडा धुनु साह्रो छ मलाई। सिप्लोमा लडेर भए पनि ल्याउनै पऱ्यो हाइटेनमा। जाडो पो हुन थालेछ त है।
आज पनि है पानी दिउँसो चाहिँ नआओस्, तर यता हेर्नु पानी मजाको भइरहेको छ हो। दिउँसो पानी आयो भने चाहिँ बिजोक हुन्छ नि त। आज अलिकति सिमी रोप्नु छ कि, अनि सिमी रोपिदिउँ भन्दैछु। पानी आयो भने चाहिँ फेरि साह्रो पर्छ। मौसम त उग्रिनु त उग्रिरहेछ अहिले बिहान चाहिँ है। अनि अब चाहिँ लागेको घाँसतिर है, बिहानको ड्युटी हो। एक चरण चाहिँ घाँस ल्याइहाल्नुपर्छ। शीतै शीत भएको छ आज बेलुका। अहिले भर्खर बिहानसम्म चाहिँ पानी आएर चाहिँ शीत चाहिँ पुरा छ छन् चाहिँ। ला बाँदर आइगएछ ऊ तल बाँसमा चाहिँ बाँदर आएछ यहाँ फेरि। अब यो बाँदरले चाहिँ के सक्छ भन्दाखेरि चाहिँ इस्कुस, अरू चाहिँ सकेको छ कि, अब यो इस्कुस सक्नुको लागि आएको यो बाँदर चाहिँ। यो बाँदरले चाहिँ मान्छेको गन्ध पायो होला कि, भाग्दैछ ओह्रालै। बाँदरहरूले यति छिटो चाहिँ मान्छेको गन्ध पाउँदो रहेछ है। यो ओह्रालै लाग्दैछ, म चाहिँ चुपचाप जाँदैछु नि त। ए पलबाट खेद्दो रहेछ, काकाहरूले खेद्दो रहेछ, ओह्रालै जाँदैछ यो बाँदर चाहिँ। हेर्नु न, हो खेद्दैछ कि उताबाट। कत्रो कत्रो चाहिँ छ भने के राख्दैन भन्दैछ। तल तल पुग्यो, यो एकैछिनमा आउँछ तर फेरि निकै तल तल पुगेको छ कि, तर एकैछिनमा आइपुग्छ फेरि यो चाहिँ। बाँदर चाहिँ कहाँ पुगेको छ भने नि, यहाँ मुनि गएको छ बाँदर चाहिँ। म कत्रो कत्रो यत्रो यत्रो ढेँडो छ कि मान्छेलाई पनि टेर्दैन, लेडिसहरूलाई त डाइरेक्ट उयो के अरे उयो गर्नु खोज्छ, एट्याक गर्नु खोज्छ नि, भर भर गरेर हो। ठुल्ठुलो के अरे जेन्ट्सहरू गयो भने मात्रै। तल हेर्नुहोस् ल, म देखाउँछु ल। कुकुर रहेछ कि, कुकुरले उयो गर्दैछ कि, त्यहीँ माथि रहेछ बाँदर चाहिँ बसिरहेको छ हो। कुकुरलाई चाहिँ उल्टा एट्याक गर्नु खोज्दैछ, कुकुर भाग्दैछ त्यो मुनि मुनि आएर एट्याक गर्नु खोज्दैछ ल कुकुरलाई। यस्तो छ अन्त यो बाँदरहरू यहाँनिर रहेछ कि, तर मुनि कुकुर जाँदैछ, तर कुकुरलाई नै एट्याक गर्दैछ। कुकुर त डरले उल्टा भागेर आउँदैछ उकालै, बाँदरले चाहिँ उल्टै कुकुरलाई एट्याक गर्नु खोज्दो रहेछ, कुकुर चाहिँ भागेर उँभै आउँदैछ। टमाटरको बोट हेर्नु न, आम्मामा, खालाखुत्तै भयो, सकियो यो चाहिँ। ल अब चाहिँ घाँस म यतै काट्छु आज। अब चाहिँ बारीहरू सफा गर्दै यहाँनिर सागहरू लगाइदिउँ भन्दैछु है। यो टमाटर बारीमा चाहिँ सबै नै टमाटर त अब योपालि भएन। अनि अब यहाँ चाहिँ सागहरू लगाइदिने है। सबै यो सिटाहरू निकाल्नुपर्छ, निकालेर चाहिँ त्यहाँदेखि साग अनि मुला, साग र मुला चाहिँ लाउँ भन्दैछु हो। अब चाहिँ यहीँ काट्छु म चाहिँ घाँस चाहिँ।
दिउँसो चाहिँ घाम लाग्ने रहेछ, राम्रै हुने रहेछ मौसम। र अहिले चाहिँ भारी पनि पुग्न आँटिसकेको छ है। र भारी हाल्ने म चाहिँ अब। अनि फेरि एक भारी चाहिँ पुग्दैन होला र फेरि पनि काट्नुपर्छ अनि बाख्रालाई पनि काट्नुपर्छ है। बिहानको ड्युटी चाहिँ कडाकडी नै छ मेरो भनौँ न। अनि रन्जु कोही कोही बेला चाहिँ ऊ भ्याएको बेलामा उसले काम सघाउँछ है, उसले घाँसहरू काट्नु पनि सघाउँछ सघाउनु त, तर अब घरको काम परेको बेलामा चाहिँ ऊ भ्याउँदैन नि त है। अनि घरमा धेरैवटा काम हुन्छ घरको पनि हो, त्यसले गर्दाखेरि चाहिँ एक्लै काट्दाखेरि चाहिँ निकै टाइम चाहिँ लाग्छ। टाइम होइन मतलब निकै साह्रो पर्छ अब घाँसहरू काट्नु है। बाख्रालाई बिहान घाँस बाख्रा गाई बाख्रालाई घाँस काट्दा काट्दा हत्तु हुन्छ। फेरि दिउँसो पनि अब बारीमा काम हुन्छ। अहिले त फेरि बारीमा प्रायः जस्तो अब निकै नै काम हुन्छ है, किनभने यो टाइममा चाहिँ सागसब्जीहरू लाउने समय नै हो। अब हाम्रो चाहिँ अब यो टमाटर बारी चाहिँ सबै सफा गरेर फेरि यसमा चाहिँ साग या साग आदि साग होला अनि मुला पनि लाउनुपर्छ है। त्यस्तै हुन्छ अहिलेको चाहिँ सागसब्जीको खेती चाहिँ हाम्रो हो। यस्तो खालके देख्दाखेरि चाहिँ हजुरहरूलाई पनि है मनमा कस्तो लाग्छ होला नि, हेर्नुहोस् न। यति दुःख गरेको थिएँ कि मैले यो टमाटरलाई है, तर के गर्ने योपालि अब के मिलेन मिलेन है, यस्तो खालके भइदियो। त केही छैन है, हिम्मत हार्नु हुँदैन, कोसिस चाहिँ जारी राख्नुपर्छ भन्छ नि। सफलता चाहिँ एक दिन आउँछ हात भन्छ है, यस्तै छ। घाँस पनि लिएर आयो। पानी त बिहान त आएको थिएन, अहिले त पानी र आउनु थाल्यो फेरि। फुस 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 परेर के गर्नुपर्ने हो? के गरेको नानी? कहाँ भुइँमा लडेको हौ? भुइँमा खेल्नु हुँदैन, उठ, चिसोमा खेल्नु हुँदैन। सुरु भयो फेरि पानी घनघोर, के गर्नुपर्ने? धन्न घाँस चाहिँ पुऱ्याएको थिएँ, तर अघि काम चाहिँ गर्नु नदिने रहेछ। अब यस्तो आउनु थाल्यो पानी। हँसिया पनि बोक्नु ल। तेरो उयो लाग्दैन नानी आज? ट्युसन लाग्दैन? हँ? छुट्टी आज ट्युसन? हँ? बारीमा गएको पानी आउला जस्तो गरेछ, फेरि छिटो आउँदैछ। हँसिया ल्याऊ ए, नबिर्सी। आजभन्दा लगभग 6 वर्ष अगाडि चाहिँ हाम्रोमा है अलैँची चाहिँ यो डाङडुङ बारी उँभो उँभो मात्रै खेती गर्थ्यौँ, उँधो जति चाहिँ सबै हामीले अलैँची मात्रै रोपेको थियौँ है। अनि राम्रो पनि थियो अलैँची चाहिँ। र अहिले चाहिँ लगभग मासिएको 3 वर्षहरू भयो होला, 3-4 वर्ष चाहिँ लगभग भयो होला मासिएको है। अनि 4 वर्ष चाहिँ भयो, त्यहाँ हामीले चाहिँ त्यहाँदेखि चाहिँ खेती अलैँचीको खेतीमा त्यति ध्यान पनि दिएनौँ। अनि अलैँची थप्ने उयो गर्नु पनि सकेनौँ, गरेनौँ। किनभने रोग लागेर चाहिँ सबै सकेको नि त हाम्रो। आजभन्दाखेरि 6 वर्ष अगाडि चाहिँ पुरा थियो अलैँची है, लगभग हामीले 2 क्विन्टलहरू टिप्थ्यौँ, तर त्यति बेला चाहिँ दाम थिएन। त्यति बेला चाहिँ खालि 400 रुपियाँ केजी थियो है। अनि अहिले चाहिँ अलैँचीको दाम चाहिँ एकदमै बढेर है, एकदमै दाम बेसी भएको छ। र अलिअलि अब हाम्रो बारीतिर रहेको अलैँचीहरू छ है, त्यसलाई चाहिँ म बिरुवाहरू निकालेर चाहिँ रोपिदिउँ भनेर आएको, तर पानी पर्ला जस्तो भइरहेछ अहिले चाहिँ है। अनि जग्गा जग्गा अलिअलि अलिअलि रोपिदिइरहेको छ भने चाहिँ त्यसबाटै पछि फैलिएर बिरुवाहरू भइहाल्छ है भनेर चाहिँ रोपिदिउँ भनेर आइरहेको छु। मैले चाहिँ यहाँनिर यसरी यो चाहिँ बिरुवा हो है अलैँचीको। र यो आजभन्दा लगभग अब मैले भनेको तपाईँहरूलाई है, हजुरहरूलाई भनिसकेको छु मैले, आजभन्दा लगभग 6 वर्ष अगाडि चाहिँ यो ड्याममै, यो गराहरू ड्याममै, यहाँदेखि उँधो ड्याममै, तलसम्म अलैँची मात्रै हुन्थ्यो हाम्रो है। र अहिले चाहिँ अब खेती लाउनु करै लागेको छ, बाँदरले बिगारे पनि दुम्सीले बिगारे पनि अलैँची नै हुनु छोड्यो नि त। अलैँची भइदिएको भए चाहिँ अब यति साह्रो यो उयो लाउनु चाहिँ पर्थेन है, यसरी खेती लाउनु, कम्ती नै खेती लाउँदा पनि भइहाल्थ्यो। तर अब अलैँची चाहिँ हाम्रो सबै रोग लागेर मासिएको है, त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँदेखि अब जब मासियो त्यहाँदेखि चाहिँ हामीले त्यति अब कोसिस पनि गरेनौँ। अनि अहिले चाहिँ दाम पनि अलैँचीको एकदमै दामी दामी राम्रो बेसी भएको छ है। अनि अलिअलि रहेको अलैँचीहरूको बिरुवाहरू चाहिँ हामी निकालेर आज रोपिदिउँ, अलिअलि सानो सानो गरामा रोपिदिइरहेछ भने चाहिँ पछि फैलिँदै जान्छ भनेर चाहिँ आज चाहिँ हामी अलैँचीको बिरुवा निकालेर रोप्न आइरहेको छौँ है। यसलाई चाहिँ म डाङडुङ निकाल्छु, निकालेर उता लगेर रोपिदिने है। र सिमसिम सिमसिम सिम पानी पनि आउँदैछ अहिले चाहिँ। अलिअलि बाँचेर रहेको बोटहरूलाई चाहिँ योपालि चाहिँ अलिक फल्दैछ, यहाँनिर उतल्लोतिर पनि अलिक फलेको छ है। यो चाहिँ मजाले फलेको रहेछ यहाँनिर।
मजाले लागेको छ है। सानो सानो गरामा ट्राई गरिराख्नुपर्छ, लगाइदिइराख्नुपर्छ, भयो भने भयो। रोग चाहिँ अब पहिला पुरा लागेको थियो, अब हेरौँ बिस्तारै अब रोगहरू हट्दै गयो कि अब अलैँची सालसालै हुन्छ कि। अनि एक दुईवटा रहेको बोटमा चाहिँ अलिअलि मजाले फलेको छ फल्नु चाहिँ है। अब यसबाट अलिअलि अलिअलि बिरुवा निकाल्दै निकाल्दै सार्दै सार्दै लानु पर्यो, ट्राई गर्दै है। बिहान त राम्रो भएको थियो, 11, 10:30, लगभग 11 बजीदेखि चाहिँ पानी पर्नु सुरु भयो नि त। अनि अहिले चाहिँ 1, 1:30 हुन आँटिसकेको छ है। पानी आएको आएकै, अहिले चाहिँ रह्यो भनेर चाहिँ घरबाट चाहिँ हिँडेको, फेरि पनि सुरु त भइगयो पानी त हल्का हल्का। र आज चाहिँ यहाँ रोपिदिउँ भनेको, उता मैले अस्ति पोहोरको साल लगाइदिएको थिएँ है, यहाँनिर राम्रो भएको छ। अनि यसको पनि बिरुवा निकाल्छु र यो पनि निकालेर यो पनि यता सारिदिन्छु अलिक बिरुवा निकालेर है। ए हेर्नुहोस् न, यहाँ चाहिँ एउटा फर्सी फलेको रहेछ, तर मुसाले चाहिँ दाग लगाइगएको छ नि त। बेलायती फर्सी मजाको फलिरहेको थिएछ कि मुसाले हेर्नु न दाग लगाइरहेको छ। यो बोट पनि बाँचेको छ यहाँनिर। अनि यो बोटमा चाहिँ फल पनि मजाले लागेको छ है। र तर यो बोटको बिरुवा चाहिँ सबै निकालिदिन्छु म। फल हेर्नु न कति मजाले लागेको छ। अब यो बिरुवा निकालेपछि म फल देखाउँछु तपाईँहरूलाई है, कतिको चाहिँ लागेको छ भनेर। यहाँ कस्तो मजाले फलेको छ अलैँची चाहिँ। के गरेर आएको? ल त फ्याँकिदिउ, टुसा भाँचिँदैन होला। ल।
म रोप्नु जानु?
म आउँदैछु। निकालिदिनुपर्छ।
यति बेला रोप्नु पर्ने?
पासो नि त अस्ति जुलाईमा हुने खास रोप्नु। ल। योपालि यो गरामा ट्राई गरी हेरौँ, त्यहाँ यसबाटै बिरुवा काफी निक्लिन्छ भइदियो भने हो। त्यहाँदेखि अलिक पत्ला, अलिक पत्ला बाक्लो भयो होला यो।
यहाँ त सानो मल छैन।
त्यहाँ पनि राखेको छु नि घरभित्र पनि। ए लगभग भनेपछि 7-8 वर्ष अगाडिको रहेछ है हामी। म त 6 वर्ष अगाडि चाहिँ हाम्रो थियो भनेर सम्झिरहेको थिएँ।
8-9 वर्ष भयो नि।
6 वर्ष होइन रहेछ, हाम्रो लगभग 8 वर्षहरू भएछ यो अलैँची।
हाम्रो छोरी सानो थियो।
त्यति बेला हाम्रो अलैँची दुई क्विन्टलहरू आउँथ्यो है।
2 क्विन्टल। हे भगवान्, त्यही आशीर्वाद यहाँ अहिले लागेको छ, यसरी रोपेको है।
ल अब फेरि योपालि ट्राई चाहिँ गर्दैछौँ हुन्छ कि भनेर। अलिअलि बिरुवा थियो त्यही। मैले चाहिँ सम्झेको थिएँ आजभन्दा 6-7 वर्ष अगाडि सम्झेको थिएँ, तर 8-9 वर्ष अगाडि रहेछ हाम्रोमा भएको अलैँची। त्यहाँदेखि चाहिँ सबै सकिएर मासिएको रहेछ नि त। अनि यो बारी टाकटुक जुन चाहिँ हामीले टमाटर रोपेको छ नि यहाँनिर, यो बारीहरू पनि अब टाकटुकै हामीले अलैँची अलैँची थियो। अनि यतातिर पनि डाङडुङ अलैँची र माथिसम्म अलैँची मात्रै थियो।
यति बेलाको दाम कति भन्थ्यो?
त्यति बेला चाहिँ दाम चाहिँ खालि 400 रुपियाँ केजी थियो है।
400 या 500 है।
जब हाम्रो सकियो त्यहाँदेखि चाहिँ दाम पनि अलिक बढ्दै आयो, 700 800 1000 हुँदै अहिले त लगभग 1600-1700 कति छ होला अलैँचीको दाम पनि। अहिले सम्झिँदा त सपना जस्तो लाग्छ नि अब त्यति बेलाको अलैँची त। त्यति चाहिँ हाम्रो 2 क्विन्टल लगभग पुग्थ्यो, लगभग त के 2 क्विन्टल कुनै कति केजी पनि भएको थियो एकताल त हाम्रो। त्यति साह्रो चाहिँ हाम्रो अलैँची थियो पहिला चाहिँ है। र अहिले चाहिँ अब रोग लागेर मासिएर चाहिँ सकिएको। अनि योपालि हामीले अब अलिअलि रहेको बिरुवाहरू ट्राई गरेको है, जस्ट अब हुन्छ कि हुँदैन, भइदियो भने चाहिँ राम्रै हो। स्याहार त होइन नि, अब पछि पानीहरू पनि उयो हुन्छ, फेरि रोग पनि लाग्छ। ल योपालि ट्राई हेरौँ के कस्तो हुने हो। ल हामीले भने चाहिँ अलैँची पनि दुईवटा गरामा चाहिँ भ्यायो है, गरा त के फोक्टामा, र यसरी रोपेर है योपालि ट्राई हेरौँ है हो कस्तो हुने हो है। पहिलाको जस्तो भइदियो भने त राम्रो हुन्थ्यो।
यस्तो चाहिँ किन यहाँ?
बाहिर निकाल्यो ल, यति चाहिँ यहाँनिर अनि यो तल्लोमा चाहिँ भ्यायो अलैँचीले है। अनि यहाँ चाहिँ अघि मैले देखाएको फर्सी चाहिँ लिएर जानुपर्छ होला, त्यो चाहिँ किनभने सबै फेरि मुसाले खाइदिन्छ हो, अनि त्यो चाहिँ लिएर जाने। यहाँ पनि यति चाहिँ लगाइदिइरहेको छौँ, अब हेरौँ आगो पनि थाहा भइहाल्छ हुनु नहुनु।
फर्सी चाहिँ अघि देखाएको फर्सी चाहिँ यस्तो रहेछ। यसलाई लैजाउँ भनेर सोचेको थिएँ, फेरि चोट त लागेको छ, लानु त कुही त हाल्दैन होला यो फर्सी यसो विचारमा। कुहिएन भने त ठिकै छ, कुहियो भने चाहिँ एक दुई दिन विचार गरेर चाहिँ लानु पऱ्यो यसलाई। दिइ पो राखेँ यसरी लु, मुसाहरूले पनि नदेखोस् न। विशेष गरी लोथर्केले अनि के अरे बाँदरले देख्यो भने पनि बोकेर कुद्छ यो चाहिँ। छोपिदिइरहेको छु।
मैले माथि एउटा बट्टा छ त्यत्रो बडे, यो बाँस लडेको अलिकति उता त्यसलाई पनि छोप्नु पर्छ, एउटा कामलामा चाहिँ उयो झिँगानीको सिधै माथि त्यत्रो छ।
जाउँ। जाउँ भन्दा पनि घाँस के लैयो बाख्रालाई?
रामबेडा टिप्नु भनेको नि।
ए अँ, मस गर्दैछ भाँचिनुको लागि अहिले भाँचिन्छ नगर। ल अब चाहिँ गाई कराउनु थाल्यो, गाई दुहुने। अब के भयो, किन रुको?
त्यही।
रुँदैछ त अन्त? हँ, गर्लफ्रेन्डले छोड्यो? ए बिचरा। ल अब चाहिँ हेरिहाल्नुहोस् है, रात पर्न आँट्यो, अब चाहिँ पानी आउने रहेछ बेलुका चाहिँ। यता हाम्रो के गर्दैछ भान्साघरमा? छैन त भान्साघरमा त कोही पनि मान्छे कहाँ गयो? ल अब भने चाहिँ बारीबाट भर्खर आएर म चाहिँ है गाईको गोबरहरू सबै सोधिसकेको छु अनि गाई दुहुनु मात्रै छ, गाई कराउँदैछ है। र आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु। अनि यसरी नै माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।